कैलास सिरोहिया भनेको भुइँ भाँडा हो, कसैलाई मान्छे नगन्ने मान्छे पर्यो। जीवी राईको 12% को पार्टनर होइन। पत्रकारितामा पित पत्रकारिता गरे जस्तै यो चाहिँ राजनीतिमा पनि पित राजनीति गरिरहेछ रविले। यो शेरबहादुरको बुद्धिमा कहिले घाम लाग्ला, घैँटोमा घाम लाग्ला जस्तो लाग्दैन मलाई। शेरबहादुर पनि एकदम कमजोर मान्छे छ। अब कसरी केपी ओलीलाई मेरो पुरानो साथी हो भन्ने, अब प्रचण्डलाई कसरी मैले भाइ भन्ने, त्यसले चाहिँ एउटा चाहिँ क्यान्टोनमेन्टमै चाहिँ तपाईँको 36-37 करोड रुपियाँ खाइदियो। केपी ओली र प्रचण्ड जस्तो यो गन्नेवालाहरूलाई कसैले लायो हरायो भने गर्छन्, नत्र गर्दैन। मिसन 84 भनेको धेरै पैसा लुटेर अनि दुई चारवटा झोलेहरू, दुई चारवटा साइबर एजेन्टहरू खडा गर्ने अनि वा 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 गराएर अनि चाहिँ त्यसभन्दा बढी चाहिँ अपराध गर्ने। को दुर्गा प्रसाई भने मैले चिनेकै छैन दुर्गा प्रसाई। एउटा दुर्गा झापातिरको भैँसी पाल्ने दुर्गा प्रसाई थाहा छ। त्यत्रो 32 जनाको हातखुट्टा भाँचियो, केही गर्न सक्यो राजनीतिक दिनले? केही न केही मण्डलले त भइगयो। यही संसदका मान्छेलाई अपेक्षा गर्छन् भने त्यो आँखा फुटेका जनता हुन्। अरू त्यो जसको पार्टी फुटालिदियो प्रचण्डले, त्यो के अरे के यादव भन्ने छ नि एउटा, त्यो पनि कसै कहाँ गएको मैले सुनिनँ। र जनतामा जाँदै नजाने, अरू आफ्नै जस्तो पीडितहरू कहाँ जाँदै नजाने। एउटा ग्रेटर एलायन्स गरेर यो अहिलेको तानाशाही सत्तालाई भङ्ग गर्न सकिन्थ्यो नि, अहिलेको निरङ्कुश सत्तालाई चाहिँ नि दण्डित गर्न सकिन्थ्यो नि। तर त्यस्तो कुनै एलायन्स भएको पनि देखिँदैन। र त्यसैले यहाँ चाहिँ के छ भन्दाखेरि अहिले त महाराज ज्ञानेन्द्रदेखि लिएर त्यो शेरबहादुर देउवादेखि लिएर उपेन्द्र यादवहरूसम्म सडकमा एकसाथ आइदिएको भए अहिले प्रचण्ड र केपी ओलीले घुँडा टेक्थे।
भनेपछि अब यो सदनलाई चाहिँ कसरी, अब तपाईँको के छ सुझाव चाहिँ, कसरी चाहिँ अगाडि बढाउँदा राम्रो होला?
सदनमा त तपाईँको विवेकको कुनै मूल्य नै देखिएन। कुनै प्रकारको त्यहाँको आफ्नै कानुनलाई उसले सदनले आफैले पारित गरे कानुनलाई मानेको देखिएन। सभामुखले नै जब स्वेच्छाचारी तरिकाले अरूको चाहिँ आदेशमा काम गर्छ भने त्यस्तो सदनबाट के आशा गर्नुहुन्छ? त्यो कुनै आशा गर्न सकिँदैन।
भनेपछि के छ अब रवि लामिछानेज्यूको चाहिँ के हुन्छ अबको राजनीति भविष्य चाहिँ के छ? अब मिसन 84 भनेर अब लागि परिरहेको अब हामीले देख्न सक्छौँ, के छ?
सहकारीको जस्तै उसले अरू पनि गृहमन्त्री भएर अरू पनि निचर नाचर सबलाई धम्की दिएर भुटानी शरणार्थीको पैसा खाएकाहरूलाई पनि धम्काएर अब उनीहरूबाट आधा झारझुर पारेर 200-400 अरब कमाउने, अमेरिकामा जुन ब्याङ्कहरूमा मुद्दा परेको छ त्यसबाट बढी हुने अनि मान्छेहरूलाई किन्ने। पुँजीवादी व्यवस्था के हुन्छ? किनबेच हुन्छ। मिसन 84 भनेको धेरै पैसा लुटेर अनि दुई चारवटा झोलेहरू, दुई चारवटा साइबर एजेन्टहरू खडा गर्ने अनि वा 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 गराएर अनि चाहिँ त्यसभन्दा बढी चाहिँ अपराध गर्ने।
के छ अब रवि लामिछानेज्यूले त भर्खरै सम्पत्ति पनि त सार्वजनिक गरिसक्नु भएको छ। सम्पत्ति चाहिँ तपाईँले हेर्नुभयो कि भएन?
उसले सम्पत्ति सार्वजनिक गरेर त्यही हो उसको सम्पत्ति, नचाहिने कुरा गर्नुहुन्छ। उसले चाहिँ तपाईँको चाहिँ सहकारीबाटै झन्डै झन्डै 1.5-2 अरब रुपियाँ खाएको छ, त्यो आयो त। अनि
तर यथेष्ट प्रमाण त छैनन् नि त जुन खाएको भनेर तपाईँले कसरी लगाउनु?
प्रमाण तपाईँ गजब कुरा गर्नु, तपाईँ त त्यो प्रचण्डका पुलिस जस्तो हो क्या तपाईँ? प्रमाण छैन भन्ने, प्रमाण देख्नु भएन। ऊ कसको सिइओ थियो? त्यो जीवी राईको होइन? जीवी राईको 12% को पार्टनर होइन? अनि तपाईँ प्रमाण खोज्ने,
तर 4 महिना अगाडि नै उहाँले छोडेको जुन संस्थालाई चाहिँ कसरी भन्ने?
छोड्दैमा हुन्छ त। अनि सेयर छोड्दैमा सेयरको पैसा लियो नि त उसले।
भनेपछि अब के छ अब कैलास सिरोहियाले र अब के छ कैलास सिरोहियाले चाहिँ के छ अब उन्मुक्ति पाउने केही आधारहरू छन् कि छैनन्, के छ?
मैले भने नि उन्मुक्ति पाउनका लागि अहिलेको तानाशाही सरकारलाई घुँडा टेकाउनुपर्छ। त्यसको लागि शेरबहादुरले गणेशमानजीको पथमा गएर एउटा ग्रेटर एलायन्स निर्माण गर्नुपर्छ। त्यो शेरबहादुरको बुद्धिमा कहिले घाम लाग्ला, घैँटोमा घाम लाग्ला जस्तो लाग्दैन मलाई। शेरबहादुर पनि एकदम कमजोर मान्छे छ, विवेक प्रयोग गरेर काम गर्न नसक्ने, ऊ पनि त्यही गन्ने नै हो। यिनीहरू केपी ओली र प्रचण्ड जस्तो यो गन्नेवालाहरूलाई कसैले लायो हरायो भने गर्छन्, नत्र गर्दैनन्। अब इन्डियनहरूले आप भी एलायन्स गरो भन्यो भने सायद शेरबहादुरले गर्छ कि। इन्डियनहरू जहाँ पनि अन्तर्राष्ट्रिय फ्रन्टमा हारिरहेका छन्। यो त क्यानाडामा एउटा पन्जाबी मारे, उहाँ अर्को पन्नुलाई अमेरिकामा मार्न खोजेका थिए। त्यस्तै यहाँ पनि चाहिँ तपाईँको इन्डियनले सक्यो भने अब एक थरी मारिन्छन्, अब अमेरिकनले सक्यो भने अर्को थरी मारिन्छन्। अब मारिन मात्रै बाँकी छ, अरू सब भइगयो।
यदि दुईवटै अब नागरिकता यदि भेटिएमा अनुसन्धानको क्रममा के छ त्यो कारवाही गर्न चाहिँ के छ सर? अब गर्ने कि नगर्ने त? त्यसो हो भने तपाईँले त अब जुन सिरोहिया चाहिँ अब राम्रा पत्रकार भनिराख्नु भएको छ तपाईँले,
होइन, राम्रा पत्रकार होइन कि उसको पत्रिकाले विगत केही समयदेखि खास गरी चाहिँ तपाईँको सहकारीमा भएकोदेखि लिएर कतिपय कुराहरूमा उसले राम्रो रिपोर्टिङ गरिरहेको छ।
तर ब्ल्याकमेलिङ पनि त्यतिकै गरिरहेका छन् भन्छन् त धेरैले।
होइन, ब्ल्याकमेलिङ भन्ने त अब रिस उठेका मान्छेहरूले अहिले मात्रै भने, अगाडि भनेनन्। जस्तो प्रभाकरले ऊ ब्ल्याकमेलिङ गर्यो, मलाई पनि उहाँ के माग्न आएको थियो गृहमा के अरे अर्थमन्त्री हुँदा भनेर बोले मैले देखेँ। त्यो कुरा त उसले अगाडि बोल्नु पर्थ्यो नि, अहिले सिरोहिया थुनिसकेपछि बोल्ने। त्यो त चाहिँ यो कसैलाई मारिसकेपछि अनि यहाँ थियो उहाँ थियो भनेर कुरा काट्ने जस्तो, लासमाथि कुरा काट्ने जस्तो कुरा भयो।
तर कैलास सिरोहियालाई त कसैले पनि छुन सक्दैन, कसैले पनि भनौँ न औँला उठाउन सक्दैन भन्छन् नि त।
अब ऊ जेलमा छ अहिले, औँला उठाउन सक्दैनन् भनेर औँला के उसका त हातखुट्टै भाँचिसक्यो, अब औँला उठाउने कुरा गर्नुहोस् तपाईँ।
अब कैलास सिरोहिया चाहिँ अब राम्रो पत्रकार हो भने दुर्गा प्रसाई पनि राम्रो डाक्टर हुँ भन्दै दाबी गर्दैछन् नि त, के छ?
को दुर्गा प्रसाई भने? मैले चिनेकै छैन दुर्गा प्रसाई। एउटा दुर्गा झापातिरको भैँसी पाल्ने दुर्गा प्रसाई थाहा छ, त्यसले पछि चाहिँ नि गएर दाउद इब्राहिमको पैसा ल्याएर उसको भाइ छोटा राजनसँग एलायन्स गरेका थियो भन्थे, त्यसैको बारेमा सोधे।
बिल्कुल
ठिक छ, त्यसो भए त त्यसको बारेमा मलाई केही भन्नु छैन।
केही नै भन्नु छैन। भनेपछि के छ दुर्गा प्रसाईसँग चाहिँ तपाईँको के हो खासमा सम्बन्ध र तपाईँको चाहिँ के छ खासमा?
म चिनेकै छैन, म जुम्लाको मान्छे, ऊ पर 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 झापाको मान्छे, कहाँ चिनजान पनि छैन, लेनदेन पनि छैन, सरकारै छैन भने न उसँग रेसिपी छ न कुनै मित्रता छ।
तर राजा आऊ देश बचाऊ भन्ने जुन मूल नाराका साथ अगाडि बढ्नु भएको छ नि, के छ उहाँको अभियानलाई लिएर चाहिँ के भन्नुहुन्छ?
खोइ त्यस्तो अभियान मलाई थाहा भएन। उसले त अब उसको अभियानको बारेमा मलाई केही कसैले केही भनेकै छैनन्।
तपाईँको गाउँको त अब जुम्ला भनिसकेपछि ज्ञानेन्द्र साई पनि अब जिल्लावासी हुनुहुन्छ होला पक्कै पनि,
होइन, जिल्लावासी के मेरै भतिजो हो नि,
तपाईँकै भतिजो हो। भनेपछि के छ भतिजोको अहिलेको राजनीतिक जुन धरातल चाहिँ के छ?
केही न केही धरातल हावादारी नि। अस्ति जुलुस निकाले, त्यत्रो 32 जनाको हातखुट्टा भाँचियो, केही गर्न सक्यो राजनीतिक लिग्देनले? केही न केही मण्डलले त भइगयो, के गर्न सक्छ? केही गर्न सकेन।
भनेपछि अब जति पनि जनताले जुन अपेक्षा गरेका जति पनि नेताहरू छन् उहाँहरूको चाहिँ तपाईँ किन खेदो खन्नुहुन्छ भनेर भन्नु होला नि यो अन्तर्वार्ता हेरिसकेपछि।
जुन जनताले यदि यही संसदका मान्छेलाई अपेक्षा गर्छन् भने त्यो आँखा फुटेका जनता हुन्।
किन किन
त्यस्ता विदेशीहरूले लादेको संसद जनताले त मत धर्म हिन्दू राष्ट्रका लागि दिएका थिए नि, ती सब बाकसमा बन्द गरेर त्यो धर्मनिरपेक्ष लेखे नि। यस्तो पाजी संविधान पनि संविधान हुन्छ?
जुन अब ज्ञानेन्द्र साईको चाहिँ जुन भारतमा हात हतियारको जुन कारखाना अथवा मैले चाहिँ हात हतियारको अडिट गर्छु भन्ने जुन कुराहरू आइरहेका थिए कुनै समय सामाजिक सञ्जालमा, के छ उहाँ साँच्ची नै अडिटर हुन्?
होइन। अडिटर एउटा कुरो के थियो भने सिए पढ्न गएको चाहिँ हो। उसले आफ्ना भाषणहरूमा आफ्ना बोलीहरूमा जुन प्रकारका तथ्याङ्कहरू दिन्छ नि, त्यसले गर्दाखेरि उसको चाहिँ क्षमता छ भन्ने कुरो चाहिँ देखिन्छ र उसले कुरा त राम्रै ल्याउँछ। तर ऊ एक त रद्दी पार्टीमा गयो, राप्रपा जस्तो बुढा पञ्चहरूको काम नलाग्ने थाङ्नेहरू, लड्नै नसक्ने भिड्न नसक्नेहरूको पार्टीमा ऊ गएर बेकार भएको छ त्यहाँ। अर्कोतिर उसले चाहिँ जुन प्रकारको उसले अडिट गरेका थिए भने त अडिट गर्नु त कुन ठुलो कुरा भएर जसोसुकै अडिट भइहाल्छ। त्यो उसले चाहिँ कुनै झुट बोलेको भन्ने कुरो मलाई लाग्दैन, उसले गरेकै हो जस्तो लाग्छ मलाई। मसँग पनि कुनै प्रसङ्गमा उसले त्यो कुरा गरेका थियो र उसलाई थाहा छ त्यो हतियारमा कहाँ कस्तो प्रकारको लेनदेन हुन्छ, कस्तो तस्करी हुन्छ, त्यो कुराको बारेमा मलाई थाहा छ।
सर हामी अब अन्तिममा छौँ, के छ कैलास सिरोहिया रवि लामिछानेज्यूलाई चाहिँ के छ तपाईँको सल्लाह सुझाव?
के सल्लाह उनीहरूले भने मान्ने भएको सल्लाह हुन्छ त्यो। एक त कैलास सिरोहिया भनेको भुइँ भाँडा हो, कसैले मान्छे नगन्ने मान्छे पऱ्यो। अब धेरै पैसा कमाएपछि ऊ पहिले त
तपाईँलाई नि गर्दैनन्? तपाईँलाई नि गर्दैनन् कैलास सिरोहिया?
होइन होइन, मलाई त नगन्ने भन्ने कुरो भएन। कुपन्डोलमा पहिले पत्रिका सुरु गर्दा भेट्न पनि आएको थियो र मैले जहिले पनि उसलाई माया गरेकै हो। मैले चाहिँ त्यस्तो उसप्रति कुनै दुर्भावना राखेको पनि होइन। मैले चाहिँ रवि लामिछानेलाई पनि पूर्व पत्रकार भएको हुनाले अब केही गर्दाखेरि उसले चाहिँ उसको चाहिँ शुभकामना उसको लागि दिएकै हो, तर पछि आएर चाहिँ तपाईँले देख्नुभयो नि, अब उनीहरूले कुनै अब उसको के देखियो भन्दाखेरि, जस्तो मैले प्रचण्डलाई पनि माया गरेकै मान्छे हो, केपी ओली पनि माया गरेकै मान्छे हो, तर अब के भयो भन्दा केपी ओलीले त्यो हेर्नुहोस् त, एउटा चाहिँ तपाईँको एउटा जग्गाको कस्तो बेइमानी गरेर संसदमा एउटा नक्कली ऐन ल्याएर त्यो सारा जग्गा चाहिँ गिरिबन्धु टी स्टेटको खर्बौँको आरपार गरेर दियो केपी ओलीले। अब कसरी केपी ओलीलाई मेरो पुरानो साथी हो भन्ने, अब प्रचण्डलाई कसरी मैले भाइ भन्ने? त्यसले चाहिँ एउटा चाहिँ क्यान्टोनमेन्टमै चाहिँ तपाईँको 36-37 करोड रुपियाँ खाइदियो, अझ 4 अरब रुपियाँ भन्थे। र सारा उनीहरूको शासनमा सुन तस्करी भइराखेको छ, भएभरका चाहिँदा नचाहिँदा अपराधहरू भइराखेका छ। हिजो पञ्चहरूले सूर्यबहादुर थापा जस्तो चाहिँ तपाईँको जनमत सङ्ग्रहमा भ्रष्ट भनेर मैले लेखेको मान्छे र त्यो दण्डित भएर त्यसलाई चाहिँ पञ्चहरूले निष्कासन गरेको मान्छेले पनि त्यस्ता अपराध गरेको थिएन जस्ता अपराध प्रचण्ड, माधव नेपाल, बाबुराम अनि यो केपी ओली र यो चाहिँ शेरबहादुरहरूले गरेका छन्। र अहिले तिनीहरूको यति भ्रष्टाचारीहरू छ, कम्पिटिसन गर्न र गृहमन्त्रीकै पद मागेर यो खालि चाहिँ तपाईँ तर्साउने र लुट्ने र पत्रकारितामा पित पत्रकारिता गरे जस्तै यो चाहिँ राजनीतिमा पनि पित राजनीति गरिरहेछ रविले। अब कसरी मेरो भाइ हो, म पत्रकार हो, मैले माया गर्छु भन्न पनि मिलेन। त्यसरी यस्तै यस्तै समस्याहरू छन्।
हस् सर, धन्यवाद छ यहाँलाई।
जय गोरख।